रमाइलो फिल्मी कुरा।
नमस्कार। भ्रष्टाचारका विरुद्धमा एकजुट हुन र सुर्खेतमा प्रहरीले दिएको यातनाका विरुद्धमा एकजुट हुनलाई म ज्ञानेन्द्र शाहीको तर्फबाट देश विदेशमा बस्नुभएका सम्पूर्ण नागरिक र दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा आग्रह गर्छु। अब भ्रष्टाचार र व्यथितिका विरुद्धमा एकजुट हुन जरुरी छ। होइन भने हामीले भ्रष्टाचार र व्यथितिलाई आफ्नो संस्कृति र परम्परा बनाइसकेका छौँ। यो परम्परालाई नियन्त्रण गर्नका लागि ज्ञानेन्द्र शाही किन कराइरहेछ भनेर तपाईँ टेन्सन लाग्छ, जहिले पनि माइतीघर मण्डलामा कराइरहेछ। जबसम्म यो देशमा भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याइँदैन, जबसम्म यो देशमा जनता भ्रष्टाचार भने के हो त? पहिला जनताको पैसा हो त्यो, मेरो पैसा, तपाईँको पैसा। यदि भ्रष्टाचार नभइदिए भए कुनै पनि नागरिक विदेश जानु पर्दैन थियो। यदि भ्रष्टाचार नभइदिएको भए कुनै पनि जनताले, हामी नागरिकले तपाईँको प्राइभेट स्कुलमा केटाकेटी पढाउनु पर्दैन थियो। यदि भ्रष्टाचार नभइदिएको भए कुनै पनि नागरिकले तपाईँको प्राइभेट हस्पिटलमा महँगो महँगो शुल्क र पैसा नपाएर तपाईँको बिरामीको आफ्ना आफ्ना बिरामीहरूको र आफ्ना आफन्तको ज्यान गुमाउनु पर्ने थिएन। र यदि भ्रष्टाचार नभइदिएको भए 80 लाख युवाहरू विदेश जानुपर्ने थिएन, यही देशमा रोजगारी सिर्जना हुन्थ्यो। हो, यो व्यथिति र भ्रष्टाचारका विरुद्धमा अब नागरिक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुने या नहुने प्रश्न चिन्ह त्यहाँनिर खडा हुन्छ। हुने हो, अब यो देश बचाउने हो भने त्यो किताबमा उभिनु पर्यो। देश बचाउने हो र यो राष्ट्र यदि साँच्चै बचाउने हो भने अब भ्रष्टाचारीका विरुद्धमा देशका प्रत्येक कुना काप्चा र गल्ली गल्लीबाट उठ्न जरुरी छ। होइन, म देश बनाउँदिनँ, म भिसा लगेर फेरि विदेश जान्छु र अर्काकै देशमा बस्छु, म नेपाल र नेपाललाई नै माया गर्दैन भन्ने कसैलाई यदि लाग्छ भने त्यो नागरिकलाई स्वतन्त्र अधिकार छ, ती नागरिकहरूले भ्रष्टाचारको विरोध नगर्दा हुन्छ। साँच्चै नेपाल र चन्द्र र सूर्यको माया छ र यो देवभूमिको माया छ भने ती सम्पूर्ण नागरिकलाई भ्रष्टाचारका विरुद्धमा एकजुट भइदिन र यही असार 7 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलामा हुन लागिरहेको भ्रष्टाचार विरुद्धको र जुन सुर्खेतमा दिएको प्रहरीले भ्रष्टाचारीहरू भन्दाखेरि तपाईँको गलत मुद्दा लगाएर जुन हामीहरू खुट्टासम्म भाँच्नेहरूको विरुद्ध, यिनीहरूको जुन यातनाका विरुद्धमा र यी प्रहरीहरूलाई कारवाही गराउनका निमित्त तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भइदिन र यही असार 7 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलामा उपस्थित भइदिन आउन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।